नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग लुम्बिनी प्रदेशको विशेष अधिवेशन आह्वान, सामाजिक विकास समितिको गतिविधि, प्रदेशसभा सदस्यसँगको कुराकानी, प्रदेश राजधानीको स्थायी संरचना र स्वास्थ्य संस्था सम्बन्धी ऐनका बारे जानकारी रहनेछन्। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेशको विशेष अधिवेशन आह्वान सम्बन्धी प्रसङ्ग। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभामा पेश भएको अविश्वास प्रस्तावमाथि छलफल गर्न लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आगामी वैशाख 19 गते डाकिएको छ। प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र अनुसार 19 गते आइतबार दिनको ठिक 1 बजे बस्ने गरी प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। गत वैशाख 6 गते नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। लगत्तै विपक्षी प्रदेशसभा सदस्यहरूले प्रदेश प्रमुखको कार्यालयमा विशेष अधिवेशन बोलाउन माग गर्दै समावेदन गरेका थिए। सोही समावेदन अनुरूप आगामी आइतबार प्रदेशसभाको विशेष अधिवेशन बोलाइएको र कोभिड विरुद्धका सबै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र संसद बैठक सञ्चालन गर्न आग्रह गरिएको छ। यसैबीच केही दिन अघि मात्र लुम्बिनी प्रदेश सरकारमा मन्त्री बनेका जनता समाजवादी पार्टी जसपाका 4 जना प्रदेशसभा सदस्य पदमुक्त भएको सूचना प्रदेशसभा सचिवालयले प्रकाशित गरेको छ। प्रदेशसभा सचिवालयले बिहिबार एक सूचना प्रकाशित गरी राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 5 र दफा 34 को उपदफा 1 बमोजिम प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे पदमुक्त भएको सूचना प्रकाशित गरेको हो। प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको केही घण्टामै जसपाका ती चारैजना प्रदेशसभा सदस्य मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारमा मन्त्री बनेका थिए। प्रदेशसभा बैठक सञ्चालन नभएको अवस्थामा सचिवालयमा सूचना टाँस गरी उनीहरू पदमुक्त भएको जानकारी गराइएको सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ।
आगामी 19 गते दिनको 1 बजे बैठक विशेष अधिवेशन बस्ने गरी प्रदेश प्रमुखज्यूको कार्यालयबाट हामीलाई पत्र प्राप्त भएको थियो। सोअनुसार मान्य सभामुखज्यूको आदेशअनुसार हामीले हिजो मात्रै सूचना पत्र प्रकाशित गरिसकेका छौँ र अब 19 गते 1 बजे बस्ने अधिवेशनभन्दा अगाडि को कुनै समयमा कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर आगामी बैठकहरूको कार्यसूचीहरू तय गरिने योजनामा छौँ।
जसपा केन्द्रीय कार्यकारिणी समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेश समितिबाट ती चारैजनालाई प्रदेशसभा सदस्य र पार्टी सदस्यबाट पदमुक्त गरेको सूचना प्रदेशसभा सचिवालयमा प्राप्त हुन आएकाले पदमुक्त भएको सूचना प्रकाशित गरिएको सचिव पुन मगरले जानकारी गराउनुभयो। अहिले देशभर कोभिड महामारीको दोस्रो लहर चलिरहेको छ। लुम्बिनी प्रदेश सभाको सामाजिक विकास समितिले प्रदेशभित्रका 12वटै जिल्ला अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा स्तरोन्नति गरी थप सेवा यथाशीघ्र उपलब्ध गराई सेवा सञ्चालन गर्न निर्देशन गर्ने निर्णय गरेको छ। कोभिड-19 को दोस्रो लहरको महामारी नेपालमा पनि भित्रिसकेको हुँदा कपिलवस्तु लगायतका दुई डेडिकेटेड कोभिड अस्पताललाई स्तरोन्नति गरी यथाशीघ्र आवश्यक उपकरण लगायत बेड संख्या थप गरी जनताहरूलाई प्रभावकारी सेवा उपलब्ध गराउन निर्देशन गरेको छ। शिक्षा, स्वास्थ्य लगायतका यस आर्थिक वर्षमा खर्च हुन नसक्ने विनियोजित बजेटलाई तत्काल रकमान्तर गरी कोभिड अस्पतालहरूको सेवामा खर्च गर्ने व्यवस्था मिलाउन समेत समितिले निर्देशन गर्ने निर्णय गरेको छ। गत वर्ष शिक्षातर्फको भौतिक पूर्वाधार निर्माणमा विनियोजन भएको बजेट न्यून रहेकाले आगामी आर्थिक वर्ष 2078-79 मा सो रकम वृद्धि गरी दोब्बर बनाउन प्रदेश सरकारलाई निर्देशन गर्ने निर्णय भएको छ। महिला विद्यालयको हकमा बजेट न्यून भएकाले आगामी आर्थिक वर्षमा वृद्धि गरी छात्रावास प्रबन्ध समेतका लागि बजेट व्यवस्थापन गर्न निर्देशित समेत गर्ने निर्णय भएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकामा प्रदेशसभा भवन निर्माणको काम सुरु भएको छ। चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता हुन लागेको प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। राप्ती प्राविधिक शिक्षालयको जमिन प्रदेश सरकारको स्वामित्वमा आइसकेपछि सोही परिसरभित्र प्रदेशसभा भवन निर्माण हुँदैछ। दाङबाट सन्तोष सुवेदीको यो सामग्री हेरौँ।
यो राप्ती प्राविधिक शिक्षालय परिसरभित्र रहेको खाली जमिन हो। यही स्थानमा प्रदेश सभाको भवन निर्माण हुँदैछ। यहाँ निर्माण हुने सुविधा सम्पन्न आधुनिक सभा भवनबाट प्रदेश सभा सञ्चालन हुनेछ। भवन निर्माणका लागि आह्वान गरिएको टेन्डरको प्राविधिक प्रस्ताव स्वीकृत भइसकेको र आर्थिक प्रस्ताव आगामी साता खोली काम सुरु गर्न लगाउने लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैया बताउनुहुन्छ।
प्रदेश सभा जुन चाहिँ प्रदेश घोषणा भइसकेपछि अब प्रदेश सभाहरूको अधिवेशनहरू सञ्चालन गर्नको लागि प्रदेश राजधानी क्षेत्रभित्र हल आवश्यक भएको प्रदेश सभा सांसद हल बनाउनु पर्ने भएकोले त्यसको निर्माण सुरु गर्नको लागि हामीहरूलाई जिम्मेवारी दिएको छ भर्खरै। र त्यसको के अरे ठेक्का प्रक्रिया सुरु भएर अब छनौट आर्थिक प्रस्ताव खोल्ने तयारीमा छौँ। आगामी हप्तामा हप्ता 5 गते यसको आर्थिक प्रस्ताव खुल्छ। खुलेपछि निर्माण व्यवसायीले चाहिँ काम सुरु गर्नेछन्। र हाम्रो लक्ष्य के छ भने यही आवाभित्र प्रदेश सभा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएका छौँ।
प्रिफ्याब स्ट्रक्चरमा निर्माण हुने सभाभवन 3 महिनाभित्र तयार गर्ने लक्ष्यका साथ काम भइरहेको प्राधिकरणको भनाइ छ। यो भवनमा 100 जना सांसद र थप 50 जना पर्यवेक्षक अट्न सक्ने सभाहल निर्माण हुनेछ भने यसै भवनमा सभामुख र मुख्यमन्त्रीका अलग अलग कार्यकक्ष पनि निर्माण हुनेछ।
यो सभाहल चाहिँ हाम्रो प्रदेश सभाको लागि आवश्यक सांसदहरू अटाउने किसिमको करिब 100 जनासम्म त्यसमा अट्न सक्नेछन् र पर्यवेक्षकहरू दायाँ बायाँ बसेर अरू 40-50 जना अरू पनि बसेर हेर्न सक्ने किसिमको छ, जसमा चाहिँ सभामुखको एउटा कार्यकक्ष जस्तो पनि हुनेछ र मुख्यमन्त्रीको पनि एउटा कार्यकक्ष 2-3 वटा कोठा एक्स्ट्रा भएको हुनेछ, जसमा चाहिँ त्यसको डिजाइन हामीहरूले यहीँ तयार गरेको थियौँ। हामीले हाम्रै आर्किटेक्टले र हाम्रै स्ट्रक्चर इन्जिनियरहरूले डिजाइन गरेको र प्रिफ्याब संरचना बन्नेछ, र जसको निर्माण चाहिँ हामीले सोचेअनुसार 3 महिनाभन्दा बढी चाहिँ नलाग्ने, सकभर 2.5 महिना नभए 3 महिनासम्ममा चाहिँ त्यो सम्पन्न भइसक्ने लक्ष्य लिएका छौँ।
सभा व्यवस्थापनका लागि रहने मर्यादा पालकका लागि पनि अहिले छुट्टै भवन निर्माण हुने छैन। त्यहाँ रहेको प्राविधिक शिक्षालय गोबडिया नसर्दासम्म पढाइ र प्रदेश सभाको काम एउटै परिसरबाट सञ्चालन गरिने भएकाले तत्काल थप स्थायी संरचना निर्माण नहुने प्राधिकरणले जनाएको छ। परिसरभित्र रहेका अन्य भवन प्रयोग गरिने र आवश्यक परेमा अस्थायी ट्रस्ट निर्माण गरी मर्यादा पालकका लागि सहज हुने व्यवस्था गरिने प्राधिकरणले जनाएको छ।
त्यो मर्यादा पालकहरू बस्नुको लागि चाहिँ अहिले हामीहरूले यसमा समावेश गरेका छैनौँ। त्यसको लागि टेम्पोररी रूपमा चाहिँ ट्रस्टहरू बनाएर भएका भवनहरूको माथिल्लो तलामा र केही भवनहरू युज गरेर त्यसमै चाहिँ मर्यादा पालकहरू राख्ने, अरू कर्मचारीहरू बस्ने व्यवस्था मिलाउने प्रदेश सभाले निर्णय गरेको छ।
प्रदेश सभाको बजेट अधिवेशन सुरु हुनु अगाडि नै सभाभवन निर्माण सम्पन्न गर्ने गरी काम सुरु गरिएको भए पनि जमिन प्रदेश सरकारको स्वामित्वमा आउन ढिलाइ भएकाले संरचना निर्माणको काम केही पछाडि सरेको प्रदेश सरकारले जनाएको छ। आगामी आर्थिक वर्ष अर्थात् साउन महिनादेखि प्रदेश सभाका सबै काम स्थायी राजधानीबाटै सुरु गर्न सक्ने गरी संरचना निर्माण र अन्य तयारीको काम सम्पन्न भइसक्ने पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
प्रदेशसभा सदस्यहरूले सरकार कानुन निर्माणका साथै विकास निर्माणमा पनि प्रभावकारी कार्यान्वयन गर्न गराउन महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। आज हामी रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट निर्वाचित प्रदेशसभा सदस्य एवं सत्तापक्षका प्रमुख सचेतक भुमेश्वर ढकालसँग कुराकानी गर्दैछौँ। हाम्रा संवाददाता हरिश ढकालले आफ्नो कार्यकालको यो अवधिसम्म तपाईँले निर्वाह गरेको भूमिकाप्रति तपाईँको भनाइ के छ भनेर सोध्नु भएको छ।
म प्रदेशसभामा निर्वाचित भइसकेपछि म चाहिँ प्रदेशसभाभित्र सत्तापक्षको प्रमुख सचेतकको हैसियतले त्यो जिम्मेवारी निर्वाह गरिरहेको छु। खास गरी प्रमुख सचेतकको जिम्मेवारी भनेको प्रदेशसभाभित्रका दलहरू बीचको चाहिँ समन्वय, प्रदेश सभालाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्ने सन्दर्भमा सभामुखसँगको चाहिँ सम्बन्ध, उपसभामुखको सम्बन्ध, दलहरूबीचको सम्बन्ध, यो समन्वयकारी भूमिका नै मेरो हुन्छ होइन। मैले चाहिँ खास गरी मैले यो जिम्मेवारीमा पाइसकेपछि मैले कुशलतापूर्वक नै यो जिम्मेवारी पुरा गरेको छु भन्ने कुरा मलाई लागेको छ।
यो अवधिमा यहाँले अब कानुन निर्माण लगायतका के के विषयमा आफूले योगदान गरे जस्तो लाग्छ?
खास गरी हामीले प्रदेश सभा पहिलो प्रदेश सभा भएको कारणले हामीले कानुन निर्माण गर्नुपर्ने थियो। यो बिचमा चाहिँ हामीले प्रदेशमा करिब करिब 60वटा जति कानुन हामीले निर्माण गरेका छौँ। कानुन निर्माण गर्ने सन्दर्भमा हाम्रो प्रदेशमा हामीले चाहिँ सबै दलहरूको बिचमा चाहिँ एकता कायम गर्न सफल भएका छौँ। कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै विषयमा दलहरूको बिचमा असमझदारी, दलहरूको बिचमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ सिर्जना भएका छैनन्। र चाहिँ कानुन बनाउने सन्दर्भमा हामीले चाहिँ प्रदेश सरकार सञ्चालन गर्नको निम्ति आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा सरकारसँग समन्वय गर्ने र प्रदेश सभामा आएका चाहिँ विधेयकहरूलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ अगाडि लैजाने सन्दर्भमा मैले भूमिका निर्वाह गरेको छु। र हामीले सबै दलहरूको बिचको एकतालाई कायम गरेर नै अगाडि बढेका छौँ। र व्यक्तिगत रूपमा मैले खास गरी म रहेको जुन समिति छ, भौतिक पूर्वाधार समिति छ, भौतिक पूर्वाधार समितिमा आएका विधेयकहरूलाई चाहिँ पास गर्ने सन्दर्भमा मैले उल्लेखनीय भूमिका निर्वाह गरेको छु। यो समितिमा आउने विधेयकहरू बाहेक अरू समितिबाट चाहिँ अगाडि बढ्ने विधेयकहरूमा पनि मैले प्रमुख सचेतकको हैसियतले चाहिँ आवश्यक पर्ने सल्लाह सुझाव, सभापतिहरूसँगको समन्वय, त्यो समितिमा रहनुभएका मान्य सदस्यज्यूहरूसँगको चाहिँ समन्वय गरेर ती विधेयकहरूलाई चाहिँ कहीँ कतै पनि त्रुटि नरहोस्, विधेयकहरू चाहिँ समितिको तर्फबाट चाहिँ प्रदेश सभामा जाँदाखेरि एउटा सबै कानुनहरू प्रक्रियाहरू पुगेर अगाडि बढोस् भन्ने कुरामा र चाहिँ त्यहाँभित्र रहेका कतिपय समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा पनि मैले त्यो चाहिँ भूमिका निर्वाह गरेको छु। र सारमा भन्दाखेरि चाहिँ समग्र कानुन निर्माणको सन्दर्भमा मेरो चाहिँ उल्लेखनीय योगदान छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु।
जस्तो यहाँ रूपन्देहीको क्षेत्र नम्बर 5 को 1बाट निर्वाचित हुनुभएको छ। निर्वाचन ताका जनता समक्ष गरेका बाचाहरू, प्रतिबद्धताहरू कतिको सम्झिनु भएको छ र ती बाचा प्रतिबद्धताहरू पुरा गर्न यहाँले के के गर्नुभयो?
मैले वास्तवमा यो प्रदेशबाट निर्वाचित हुँदाखेरि जनताको बिचमा गरेका बाचाहरू मैले अहिले पनि एकदम सम्झिरहेको छु। मेरो मानस पटलमा हिजोको त्यो निर्वाचनका बेला जनतासँग चाहिँ मैले बोलेका कुराहरू, जनतासँग गरेका प्रतिबद्धताका कुराहरू, जनतासँग चाहिँ गरेका मेरा बाचाहरूलाई मैले अहिले पनि सम्झेको छु। र म एउटा प्रदेश यो क्षेत्रबाट चाहिँ प्रदेश सभामा निर्वाचित भएको कारणले ती बाचाहरूलाई पुरा गर्ने दायित्व जिम्मेवारी मेरो काँधमा छ र त्यो दायित्व र त्यो जिम्मेवारीलाई चाहिँ मैले कुशलतापूर्वक निर्वाह गरेको छु भन्ने मैले लिएको छु। अहिलेसम्म यहाँसम्म आइपुग्दा खास गरी यहाँका विकास निर्माणका सन्दर्भमा, खास गरी सडकको सन्दर्भमा, पर्यटनको क्षेत्रमा, त्यसपछि आएर सिँचाइका क्षेत्रमा, अनि चाहिँ त्यसबाहेक चाहिँ अरू सबै विषयमा, खास गरी विद्युतका क्षेत्रमा, सबै क्षेत्रमा मैले चाहिँ समग्र रूपमा चाहिँ मैले हेरेको छु। र यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने कुरा, जनताका मागहरूलाई पुरा गर्ने सन्दर्भमा पनि म गम्भीरतापूर्वक लिएको छु। र म एउटा के कुरामा आशावादी छु भने अहिले क्षेत्रमा चाहिँ हामीले निर्वाचित गरेर पठाएको चाहिँ हाम्रो जनप्रतिनिधिले चाहिँ हाम्रा कामहरू गर्न सकेन, गुनासाहरू सुनेन अथवा चाहिँ हाम्रा चाहिँ समस्याहरूलाई चाहिँ बुझ्न सकेन भन्ने खालका गुनासाहरू नआउन् भन्ने कुरामा म सचेत छु र त्यस्ता गुनासाहरू जहाँसम्म अहिलेसम्म आइसकेका छैनन् भन्ने कुरा पनि म तपाईँलाई चाहिँ बताउन चाहन्छु।
जस्तो शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा चाहिँ के उल्लेखनीय कामहरू केही भएका छन्?
सामान्यतया चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ हामीले संविधानले जुन अधिकार दिएको छ, खास गरी चाहिँ माध्यमिक शिक्षालाई चाहिँ स्थानीय पालिकालाई माध्यमिक शिक्षाको त्यो अधिकार दिएको छ, हामीलाई चाहिँ खास गरी ब्याचलर लेभलको शिक्षा चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ। फेरि पनि प्रदेश सरकारले चाहिँ शिक्षाको क्षेत्रमा पुनर्निर्माणका कामहरू, भवन निर्माण गर्ने काम, त्यसपछि आएर कम्पाउन्ड वाल लगाउने काम, विद्यालयमा टोयलेट निर्माण गर्ने काम, विद्यालयमा पानीका धाराहरू जडान गर्ने काममा प्रदेश सरकारले चाहिँ माध्यमिक तहमा पनि त्यो चाहिँ कामहरू गरिरहेको छ र मेरो क्षेत्रमा प्रदेश सरकारको तर्फबाट यी सबै कामहरूलाई चाहिँ मैले गरेको छु। यद्यपि समस्या अत्यन्तै धेरै छन्। शिक्षा क्षेत्रमा, पूर्वाधारका क्षेत्र, शिक्षाका पूर्वाधारका क्षेत्रमा, भवन निर्माणको क्षेत्रमा, कम्पाउन्ड वालका क्षेत्रमा अत्यन्तै धेरै समस्या छन्। ती सबै समस्याहरूलाई चाहिँ एकैचोटि समाधान गर्न सकिँदैन। फेरि पनि मेरो क्षेत्रमा मैले मागका आधारमा, आवश्यकताका आधारमा कामहरू गरिरहेकै छु।
कृषि क्षेत्रमा यहाँको के के भइरहेका छन् त?
कृषि क्षेत्रमा हामीले खास गरी मेरो निर्वाचन क्षेत्र एउटा तरकारी उत्पादन हुने क्षेत्र पनि हो। तपाईँलाई मैले भनौँ, बुटोल बजारको तरकारीको मागलाई पुरा गर्ने करिब करिब चाहिँ 40-50% चाहिँ मेरै क्षेत्रमा चाहिँ तरकारी उत्पादन भएर बुटोल बजारको चाहिँ त्यो मागलाई पूर्ति गर्दछ। त्यसो भएर यो क्षेत्रका तरकारी उत्पादन गर्ने किसानहरूलाई चाहिँ मैले खास गरी समूह बनाएर त्यसलाई चाहिँ अनुदान दिने कुरा, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, किसानहरूलाई चाहिँ एकदम उत्साही गर्ने कुरा, किसानहरूलाई प्रेरित गर्ने कुरामा चाहिँ मैले चाहिँ गरेको छु। खास गरी प्रदेश सरकारको तर्फबाट पनि लगानी दिने कुरा, अनुदान दिने कुरा चाहिँ गरेको छ र हाम्रो क्षेत्रका किसानहरूले पर्याप्त मात्रामा चाहिँ अनुदान र त्यो चाहिँ प्राप्त गर्नुको छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र खास गरी हामीले दुधको क्षेत्रमा पनि पर्याप्त काम गरेका छौँ, माछाको क्षेत्रमा पनि काम गरेका छौँ। तरकारी, दुध, माछाको क्षेत्रमा केन्द्रित रहेर चाहिँ मैले मेरो क्षेत्रमा चाहिँ कृषिसँग जोडेर कामहरूलाई अगाडि बढाइरहेको छु।
स्वास्थ्यको क्षेत्रमा के के काम भएका छन्?
स्वास्थ्यको क्षेत्रमा खास गरी हाम्रो क्षेत्रमा थोरै मात्रै हेल्थ पोस्ट पर्दछन्। हामीले मेरो क्षेत्रमा खास गरी 3-4वटा मात्रै चाहिँ हेल्थ पोस्टहरू पर्दछन्। तिनको व्यवस्थापन गर्ने काम चाहिँ तिनलाई चाहिँ आवश्यक पर्ने चाहिँ प्राविधिक सहयोग मात्रै होइन, त्यहाँ चाहिँ खास गरी औजारको सहयोग कुरा, त्यहाँभित्र आवश्यक पर्ने कतिपय उपकरणको कुरामा चाहिँ मैले सहयोग चाहिँ गरेको छु।
अब समस्या र चुनौतीहरू के के छन् यहाँको विकासका लागि?
यो क्षेत्रको चाहिँ अहिले हेर्दाखेरि अब हाम्रो क्षेत्र भनेको कृषिसँग जोडिएको भएको कारणले सिँचाइ नै यो क्षेत्रको प्रमुख समस्या हो। अहिले पनि हामीले सिँचाइलाई, यो क्षेत्रको सिँचाइको समस्यालाई समाधान गर्नको निम्ति मैले डिप ट्युबवेलहरू मार्फत, सेलो ट्युबवेल मार्फत चाहिँ किसानहरूलाई चाहिँ सिँचाइको सुविधा उपलब्ध गराउने काम गरिरहेको छु। तर त्यो सिँचाइले मात्रै, खास गरी डिप ट्युबवेल, सेलो ट्युबवेलको चाहिँ ले मात्रै यो क्षेत्रको समग्र सिँचाइलाई चाहिँ सिँचाइको कामलाई चाहिँ त्यो मागलाई, त्यो आवश्यकतालाई पूर्ति गर्न सक्दैन। त्यसो भएर चाहिँ यहाँ एउटा सतह सिँचाइको चाहिँ राम्रो व्यवस्थापन गर्न जरुरी छ। मैले चाहिँ खास गरी सतह सिँचाइको निम्ति प्रयत्न पनि गरिरहेको छु। खास गरी इङ्गुरिया नदीलाई व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ सिँचाइलाई व्यवस्थापन गर्ने कामको चाहिँ मैले सुरुवात गरेको छु। त्यसबाहेक चाहिँ अरू कतिपय जहाँ सम्भावना छ, जहाँ सतह सिँचाइको सम्भावना छ, त्यो सतह सिँचाइको सम्भावना रहेका ठाउँहरूलाई चाहिँ खोज्ने र त्यहाँ चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ त्यसलाई चाहिँ सिँचाइमा विभिन्न कामहरू गरेर कृषकहरूलाई चाहिँ राहत दिने खालका कामहरू मैले गरेको छु। तर पनि त्यो समस्या चाहिँ समाधान भएको छैन। अहिले चाहिँ मैले खास गरी मेरो क्षेत्रको चाहिँ एउटा ड्रिम प्रोजेक्ट भनेको कञ्चन करिडोर, कञ्चन करिडोरको कामलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको सिफारिसमा केन्द्रीय सरकारसँग अनुरोध गरिएको छ। आगामी वर्षमा त्यो कञ्चन करिडोर चाहिँ केन्द्रीय सरकारको बजेटमा पार्ने गरी मैले प्रयत्न गरेको छु। र मेरो क्षेत्रको अर्को समस्या भनेको तटबन्ध नै हो। यहाँ थुप्रै नदीहरू छन्। नदीहरूले चाहिँ कृषिजन्य खेतहरूलाई एकदम कटान गर्ने, त्यसलाई चाहिँ बगाउने, भत्काउने कामहरू गरिरहेको छ। हामीले चाहिँ त्यो तटबन्धलाई जति व्यवस्थापन गर्नुपर्ने हो त्यति व्यवस्थापन गर्न सकेका छैनौँ। आगामी वर्षमा तटबन्धलाई चाहिँ अलि महत्त्वका साथ चाहिँ उठान गरेर तटबन्धको कामलाई व्यवस्थित गर्ने गरी मैले लिएको छु। खास गरी हाम्रो क्षेत्र लुम्बिनीदेखि अत्यन्तै नजिक छ। मैले चाहिँ खास गरी हाम्रो क्षेत्रलाई यहाँमा रहेका पर्यटनका विकासलाई चाहिँ अगाडि बढाउने रूपमा वास्तवमा मैले उल्लेखनीय काम नै गरेको छु। मेरो क्षेत्रमा एउटा दानापुर ताल, कञ्चन गाउँपालिकामा एउटा दानापुर ताल छ। त्यो तालको विकास गर्ने, त्यसलाई विस्तार गर्ने गरी मैले पर्याप्त योजनाहरू बनाएर कामलाई अगाडि बढाइरहेको छु र त्यो एक किसिमले चाहिँ अहिले राम्रो भएको छ र त्यहाँ दिनौँ जसो थुप्रै चाहिँ आन्तरिक पर्यटनको रूपमा चाहिँ त्यहाँ जाने गरेका छन्। लुम्बिनीमा आएका पर्यटकहरूलाई सैना मैना ल्याउने, सैना मैना पनि एउटा बुद्धकालीन सभ्यतासँग जोडिएको नगरपालिका हो। त्यसो भएर लुम्बिनी, त्यसपछि दानापुर ताल र सैना मैनालाई जोडेर त्यहाँ आएका पर्यटकहरूलाई चाहिँ यहाँ घुम्ने एउटा वातावरण बनाउने काममा मैले काम गरेको छु। र हामीले थोरपाटनसँग चाहिँ मेरो क्षेत्रलाई जोड्ने, लुम्बिनीलाई मेरो क्षेत्रसँग जोड्ने गरी यहाँभित्र रहेका पर्यटनको कामलाई चाहिँ महत्त्वका साथ मैले उठाएको छु।
लुम्बिनी प्रदेश सरकारले प्रदेशमा स्वास्थ्य संस्थाहरूको दर्ता, नवीकरण र नियमन गर्ने उद्देश्यले प्रदेश स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण र नियमनको व्यवस्था गर्न बनेको ऐन 2076 लागू गरेको छ। यो सामग्री हेरौँ।
प्रदेशसभाबाट पारित भए लगत्तै कार्यान्वयनमा आएको ऐनको मूल उद्देश्य प्रदेशमा स्थापना हुने र स्थापना भएका अस्पताल लगायतका स्वास्थ्य संस्थाको दर्ता, नवीकरण, विधि विधान र नियम कानुन अनुसार सञ्चालन भएका छन् वा छैनन् भनी नियमन गर्ने रहेको जनाएको छ।
प्रदेश सरकार लुम्बिनी प्रदेशले एउटा कानुन बनायो। केन्द्रमा चाहिँ यो स्वास्थ्य संस्था दर्ता नियमावलीहरू थियो, निर्देशिका छ केन्द्रमा। त्यसैलाई टेकेर प्रदेशलाई केही स्वास्थ्य संस्था दर्ता गर्ने, नवीकरण गर्ने, त्यसको स्तरोन्नति गर्ने अधिकार आयो। तर प्रदेश सरकारलाई आफैलाई चाहिँ आफ्नो कानुन नभएको भएर खाँचो महसुस गरेर प्रदेश सरकारले 2076 जेठमा एउटा ऐन र 77 को जेठमा एउटा नियमावली ल्यायो। त्यही चिजलाई नियमन गर्ने भन्ने उद्देश्य। त्यसको खास उद्देश्य चाहिँ के हो भने सरकारी, निजी, सामुदायिक स्वास्थ्य संस्थाहरूलाई दर्ता गर्ने, नवीकरण गर्ने, स्तरोन्नति गर्ने र त्यसको नियमन गर्ने, अनुगमन गर्ने उद्देश्यले यो ऐन र नियमावली ल्याइएको छ।
प्रदेशमा रहेका 16 बेडदेखि माथि 25 बेडसम्मका अस्पताल लगायत स्वास्थ्य संस्थालाई व्यवस्थित गर्न, सेवा प्रवाह गुणस्तरीय बनाउन, मापदण्ड अनुसार सञ्चालन गर्न, भौतिक पूर्वाधार सुधार गर्न ऐन प्रभावकारी हुने विश्वास मन्त्रालयले गरेको छ।
कार्यान्वयनको पक्षमा कुरा गरेँ नि, मैले पहिला यो कार्यान्वयन कसरी गरेका छौँ भन्ने विषयमा भन्न चाहेँ हजुरलाई। अहिलेसम्म के हो भने कुनै संस्था यदि दर्ता, नवीकरण अथवा स्तरोन्नति हुन चाहन्छ भने उसले स्वास्थ्य निर्देशनालय, प्रदेशको स्वास्थ्य निर्देशनालयमा आएर तोकिएको ढाँचामा निवेदन दिन्छ, तोकिएको कागजातहरू संलग्न गरेर, र त्यसको आधारमा यदि 16 बेडदेखि 25 बेडसम्मको चाहिँ स्वास्थ्य निर्देशनालय आफैले अनुगमन गर्छ र क्राइटेरिया पुगेका स्वास्थ्य संस्थाहरूलाई उसैले दर्ता, नवीकरण, स्तरोन्नति के गर्नुपर्ने गर्छ। यदि 26 बेडदेखि 200 बेडसम्मको हो भने त्यसको लागि चाहिँ उसले अनुगमन गरेर एउटा प्रतिवेदन चाहिँ पहिलाको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गर्छ। त्यसमा एउटा प्राविधिक समिति छ, त्यो प्राविधिक समितिले अनुगमन गरेर क्राइटेरिया पुरा भएका स्वास्थ्य संस्थाहरूलाई उसले माग गरेको बमोजिमको दर्ता हो भने दर्ता, नवीकरण हो भने नवीकरण, स्तरोन्नति हो भने स्तरोन्नतिको काम गर्छौँ। र त्यो हामीले अहिले गरिरहेका पनि छौँ। केही स्वास्थ्य संस्थाहरूलाई हामीले त्यही प्रक्रियामा लगेर दर्ता नवीकरणको काम भइरहेको पनि छ।
पुरानो मापदण्ड अनुरूप सञ्चालन भइरहेका अस्पताल लगायत स्वास्थ्य संस्थालाई नयाँ मापदण्डमा ल्याउन निकै चुनौतीपूर्ण रहेको जनाएको छ। मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकारी शैलेन्द्र कुमार पाण्डेका अनुसार पुराना मापदण्ड अनुरूप सञ्चालन भएका संस्थाहरूलाई सुधारका लागि 3 वर्षको समय अवधि प्रदान गरिएको छ।
तर हामीले चाहिँ त्यसलाई सहजीकरण गर्ने प्रयास चाहिँ गर्दैछौँ, किन अहिलेको आएको ऐनमा चाहिँ 3 वर्षसम्म चाहिँ समयावधि दिने, पूर्वाधार पुरा गर्ने भन्ने कुरा राखेको छ। त्यसैलाई मध्यनजर गर्दै उहाँहरूले चाहिँ मिनिमम स्ट्यान्डर्ड मिट गरेको संस्थाहरूलाई चाहिँ 3 वर्षभित्र पुरा गर्ने गरी एउटा क्लज राखेर सहजीकरण गर्ने प्रयास चाहिँ गर्दैछौँ।
क्षेत्रगत, विषयगत र भौगोलिक अवस्था अनुसार फरक फरक समस्या र चुनौतीहरू रहेको उल्लेख गर्दै अधिकृत पाण्डेले वर्तमान अवस्थामा ती सबैलाई व्यवस्थित गर्न, एकरूपता ल्याउन र समय अनुकूल गुणस्तरीय सेवा प्रवाह गर्न मन्त्रालयले सहजीकरण गरिरहेको बताउनुभयो। सङ्घीय सरकारसँग र स्थानीय सरकारसँगको समन्वयका बारेमा उल्लेख गर्दै अधिकृत पाण्डेले स्थानीय तहसँगको समन्वय प्रभावकारी हुन नसकेको बताउनुभयो। स्थानीय तहले आफै नियम कानुन बनाएर सञ्चालन गर्ने तर प्रदेशलाई जानकारी नगराउँदा समस्याहरू उत्पन्न भएको र प्रभावकारी समन्वयको आवश्यकता रहेको उहाँको भनाइ छ।
समन्वयलाई माथिल्लो निकायसँग समन्वयको त्यस्तो खासै समस्या छैन।
माथि स्वास्थ्य मन्त्रालयसँग समन्वयमा खासै त्यस्तो समस्या हामीले देखाएको छैन। तर स्थानीय सरकारसँग अब हामीसँग 109वटा पालिका छन्, सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै ऐनहरू निर्देशिकाहरू पारित गर्नुभएको छ। कहाँ के भइरहेछ भन्ने कुराहरू चाहिँ ठ्याक्कै सबै जानकारी नहुनेले गर्दा अलिकति समस्या चाहिँ स्थानीय निकायसँग समन्वयमा अलिकति समस्या चाहिँ हो हामीलाई।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।